बाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र म आज यहाँ तपाईँहरूको सामु यस हाम्रो नेत्र तामाङजीले लेख्नुभएको फुर्वाको फार्म कथाको समीक्षा गर्न गइरहेकी छु। पहिला त म नेत्र सरलाई बधाई दिन चाहन्छु होइन। अनि त्यसै गरी उहाँको बारेमा कुरा गर्ने हो भने उहाँ एउटा पत्रकार हुनुहुन्छ होइन। पत्रकार भनेपछि अलि बिजी लाइफ भनौँ न होइन, के भन्छ यताउता गइराख्नु पर्ने हुन्छ। त्यस्तो समयमा पनि हामी बालबालिकाहरूको लागि आजसम्म 5वटा कथाहरू लेखिसक्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यस कथाकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसा हाम्रो यो फुर्वाको फार्म भनेर शीर्षकमा एउटा मात्र कथा राखिएको छ। त्यस कारणले पनि यो किताब पातलो छ होइन। अनि यसा चाहिँ हाम्रो यो 13वटा पृष्ठ छ, जसमा चाहिँ अनि थुप्रै 13वटा पृष्ठ भए पनि थुप्रै चराहरूको अनि अरू पशुहरूको बारेमा हामीले जान्न पाएका छौँ होइन। यो हामीले यसा यहाँ टर्की, अनुसूची, गिनी हेन यिनीहरू कुनै हामी बालबालिकाहरूको लागि यिनीहरू यस्तो चराहरू जनावरहरूको नाम हामीलाई अज्ञातै रहन्छ होइन। र यस्तो फेरि यस्तै चराहरू हाम्रो पाठ्य सामग्रीहरूमा नै आइराखेको हुन्छ। तर त्यो जब हामी स्कुलमा पढ्छौँ त्यतिखेर हामीले पुरा घोकिराख्नुपर्छ होइन। तर उहाँले यो कथामा मजाले त्यो वर्णन गर्नुभएको छ होइन। जस कारणले चाहिँ हामीले त्यो घोक्नुपर्ने त्यो उस छैन कि जुन किताबमा हामीले स्कुलमा पढ्दाखेरि घोक्नुपर्ने छ, यसमा चाहिँ त्यो बिल्कुलै छैन, मजाले हामीले बुझ्न सक्छौँ। त्यसै गरी यसा हाम्रो सोनाम लामाजीले चित्र कोर्नु भएको छ, एकदमै रङ्गिन होइन, एकदम राम्रो छ यो चित्र पनि। यसले चाहिँ हामीलाई के हुन्छ भने यसा पानै पछि चराहरूको पशुपन्छीको बारेमा छ र ती पशुपन्छीहरूले सब पशुपन्छीहरूलाई चित्रमा नै राखेको छ होइन। जस कारणले चाहिँ हामीलाई पढ्दाखेरि कल्पना गर्न नै अझ मद्दत पुऱ्याएको छ होइन। अब जस्तै गिनी हेनको बारेमा भने हामीले पढी मात्रै हुन्छ, कस्तो हुन्छ त्यो हामीलाई त थाहा हुँदैन नि त। तर यसा मजाले चित्रमा साँच्चीकैको जस्तो गरेर राख्नु भएको छ, यो एकदमै राम्रो लाग्यो। अनि त्यस्तै यो मैले अघि पनि भने यो रङ्गिन छ होइन। यस कारणले चाहिँ हामी बालबालिकाहरू जो पाठक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले एकदमै आकर्षित गर्छ क्या, किनकि हामी बच्चाहरू भन्ने बित्तिकै एकदमै राम्रो राम्रो खोज्ने होइन, त्यसको भित्र के हुन्छ हामीलाई थाहा हुँदैन, तर बाहिर एकदम राम्रो कलरफुल छ भने हामी त्यो लिन गइहाल्छौँ। र उहाँले यो एउटा बालकथा भएको कारणले राम्रो गर्नुभएको छ होइन। त्यसै गरी यो थोरै छ र पढ्दाखेरि चाँडै सकिन्छ, किनकि हामी बालबालिकाहरूलाई धेरै भयो भने झ्याउ लाग्छ नि, त्यस्तो हुन्छ होइन। तर थोरै छ अनि धेरै थोरैमा धेरै लिन पाइरहेका छौँ होइन यस कथाबाट चाहिँ, जुन एकदम राम्रो छ। राम्रो त भइहाल्यो यसमा चाहिँ धेरै कमी कमजोरी त छैन, तर मैले पहिला उहाँको अरू किताबहरू नि पढेँ, त्योभन्दा चाहिँ यो चाहिँ अलि चुकेको जस्तो लाग्यो होइन। किनकि पहिलाको किताबहरू पढ्दाखेरि हुन्छ नि के भन्छ के के सोचेर पढिरहेको हुन्छ, अन्त्य अर्कै तरिकाले भइरहेको हुन्छ कि एकदमै रोचक थियो भने यसमा चाहिँ फुर्वाको फार्म एक त शीर्षक पढ्ने बित्तिकै थाहा भइसक्छ कि फार्म भन्ने बित्तिकै चरा तिनीहरू हुन्छ भनेर। अनि चाहिँ पढ्दै गयो के भन्छ चराको मात्र चरा पशुपन्छीको मात्र बारेमा छ होइन। अनि त्यसमा अलि घटनाहरू पनि अझ थपेको भए हुन्थ्यो होइन। जस्तै अब फर्स्टमा अस्ट्रिचले हानेको भन्ने छ होइन, त्यस्तै बिच बिचमा अरू पनि घटनाहरू राखेको भए हुन्थ्यो। त्यस्तै हाम्रो यहाँनिर 5 र 6 पेजमा चाहिँ के छ भने कुखुरा हाँसको फार्ममा गयो, अनि त्यसपछि कुखुरालाई समात्न जाने त्यो कुरै नराखिकन सिधै हाँसको फार्ममा गयो। कुखुरा गइसकेपछि कुखुराले थुनेको नराखिकन सिधै हाँसको फार्ममा गएको छ होइन। यदि त्यसमा कुखुराले चाहिँ समात्दा कसरी समातेर राख्यो तिनीहरू पनि अझ राखेको भए अझ राम्रो हुने थियो। र समग्रमा यो किताब एकदम राम्रो छ र प्रायः जसो बालकथा भयो भने त्यति के भन्छ अब मम्मी बाबा त्यस्तो भनेर राखिन्थ्यो होइन। यसमा चाहिँ एउटा चराहरूलाई राखेर जुन हामी बालबालिकाहरूलाई जुन सन्देश चराहरूको बारेमा जुन बारेमा त्यो ज्ञान दिन खोज्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा पनि फेरि एकपटक उहाँले बधाई तथा अझ राम्रो किताबहरू पढ्न पाऊँ भन्ने आशा राख्दछु। धन्यवाद।